कन्फर्म जित्छु, मेरो जित भइसक्यो भन्दा हुन्छ।
हर्क साम्पाङलाई हराउनुहुन्छ?
होइन, तपाईँले त त्यो बुझ्नै भएको छैन। यहाँभित्र यहाँको
होइन, हर्क साम्पाङलाई हराउँछु भन्ने आँट छ तपाईँमा?
नयाँ भन्नेहरूले पनि हिजो यहाँ खानेपानी हामी समस्या हल गर्छौँ भनेर चुनाव जितेका थिए, फ्रीमा खानेपानी दिन्छौँ भनेर उहाँले चाहिँ मुद्दा उठाएर चुनाव जितेका थिए। आज भएको छ त वर्षौँ होइन, उहाँहरू त 4-5 वर्ष, 4-5 वर्ष पनि होइन, उहाँहरू त म्यान्डेट पाएको त 5 वर्षको लागि हो।
हर्क साम्पाङले काम नगरेको हो त?
तर उहाँहरू सुन्नुहोस्, 3.5 वर्षमै उहाँले छोड्नु मिल्छ।
तर देशले खोजेपछि त आउनु पर्यो नि त अगाडि।
बालेन शाहले काठमाडौँको होइन,
तपाईँ त्यस्तो भन्नुहुन्छ भने कुलमान घिसिङ अन्तरिम सरकार प्रधान मन्त्री होइन, त्यहाँ मन्त्री पद चाहिँ राजीनामा दिएर उहाँ चाहिँ आउनु मिल्छ त?
काठमाडौँमा होइन होइन होइन, हिरोको रोल चाहिँ अन्तिममा आउँछ क्या। हाम्रो अन्तिममा चाहिँ हामी नै हो, हिरोको रोल चाहिँ अन्तिममा आउँछ।
तपाईँ चाहिँ हिरो, तपाईँ चाहिँ हिरो, हर्क साम्पाङहरू चाहिँ जिरो है?
हो, रियल हो। जेनजी विद्रोहबाट त्यत्रो शहीद भएका छन्, अनि त्यहीँ के काठमाडौँको पशुपतिमा चाहिँ दाह संस्कार भएको छ, त्यहाँसम्म जान नसक्नेले देशको प्रधानमन्त्री बन्न सक्छौँ, अभिभावक बन्न सक्छौँ हामी?
हर्क साम्पाङ त गएको छ नि। तपाईँ जित्न सक्नुहुन्छ कि भोट काट्न मात्रै आउनु भयो?
रासपाको क्रोध छैन क्या यहाँ धरानमा, होइन?
रासोपाको क्रेज छैन कसरी? अहिले त बालेन शाहले क्रेज झनै थपिदिएको छ नि रासोपाको।
र होइन, बालेन त एउटा उधारो सम्झौतामा प्रधानमन्त्री बनाउने भनेर त्यो आयो।
धरानेले हर्क साम्पाङलाई भोट दिएन भने पाप लाग्छ भनेर भन्दो रहेछ के।
त्यो प्रश्न म तपाईँले यति मात्र भन्छु, पाप लागोस् अहिले भन्न सक्छ, कुलमान घिसिङ प्रधानमन्त्री भएन भने यो देश बन्नेवाला छैन, सबै गफाडी मात्र छन्।
तपाईँले भनेको बाचाहरू पुरा गर्नु भएन भने तपाईँले चारपाटा मोडेर कालो मोसो दलेर यहाँ धरानबाट लखेट्दा हुन्छ?
मैले त त्यो त सुरुमै भनेको छु, मलाई कालो मोसो दल्नुहोस्।
हुन्छ? दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनले देशैभर यतिखेर हलचल ल्याइरहेको छ। एक किसिमको सबैमा चाहिँ यो किसिमको चुनावको आउँदै गरेको चुनावको चासो पनि बढिरहेको छ। र आज चाहिँ हामी विशेष गरिकन सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार, उहाँ चाहिँ उज्यालो नेपाल पार्टी यानि कि कुलमान घिसिङले स्थापना गरेको पार्टीको चाहिँ उम्मेदवार हुनुहुन्छ डम्बर लाहोती जेन्टल। उहाँ किन र के को लागि चाहिँ यसपटक उम्मेदवार अथवा उहाँ चुनावमा लड्दै हुनुहुन्छ त, यो विषयमा हामी थोरै कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
अब तपाईँको आर्टलाई चाहिँ मैले सलाम गरेँ होइन।
हजुर
एक किसिमले अब यहाँनिर त यो कडा प्रतिस्पर्धा छ नि त होइन।
हजुर
अब यहाँको मेयर नै हुनु, पूर्व मेयर हर्क साम्पाङ चाहिँ अलरेडी एकदमै चर्चित पपुलर व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
अब अरू रासोपाको हेर्ने हो भने पनि त्यहाँ रासोपाको पनि क्रेज देखिन्छ। अब अन्य दलहरू पनि छन्। अब तपाईँ पनि यसपटक उज्यालो नेपाल पार्टीको चाहिँ उम्मेदवार हुनुहुन्छ अथवा तपाईँ हर्क साम्पाङसँग पनि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब तपाईँ चाहिँ खास को हो? तपाईँलाई जनताले चिनेका पनि छन् जस्तो लाग्दैन। धराने जनताहरूले पनि तपाईँलाई खासै धराने जनतासँग परिचित पनि हुनुहुन्न कि जस्तो लाग्छ मलाई होइन।
हजुर।
त्यो हिसाबले तपाईँलाई चाहिँ कसरी चिन्ने, तपाईँ चाहिँ को भनेर आफ्नो परिचय दिँदा कसरी दिनुहुन्छ?
होइन, मूल कुरा चाहिँ के हो भन्दाखेरि मलाई चिन्नु नचिन्नु भन्दा पनि म अहिलेसम्म सामाजिक राजनीतिक रूपमै 20-22 वर्ष बिताएको छु। ल धरानमै बसेर पनि हिजो जति पनि यो समाजका कुराहरू उठाउनको लागि, यो देशलाई परिवर्तन गर्ने कुराहरूमा आवाज उठाउने क्रममा म सडकमा निरन्तर होइन होमिएको व्यक्ति हुँ। त्यसले गर्दाखेरि अब सडकबाट मात्र हुँदैन, सदनबाटै हाम्रो आवाजहरू आउनुपर्छ, देश परिवर्तनका कुराहरू आउनुपर्छ। अघि तपाईँले भन्नुभयो प्रतिस्पर्धा त छ होइन, अरू पनि आएका छन्, तर अरू र ममा के फरक छ भन्ने कुराहरू छुट्याउनुपर्छ भन्ने लाग्छ। चिनजानको कुरामा चाहिँ के हो भन्दाखेरि अब अरू पार्टी भनेका 2003-04 सालदेखि जन्मेका पार्टीहरू, त्यो कारणले एउटा परिचित हुनु स्वाभाविकै हो। अर्को कुराहरू उहाँहरू निर्वाचित छन्, तर उहाँहरूको म्यान्डेटभित्र काम नगरेर उठेका उम्मेदवारहरू पनि छन्। यो कुराहरूमा चाहिँ अलिकति अहिले हामी छलफलमा यो चिर्दै जाउँला। तर मूल कुरा मलाई चिन्ने नचिन्ने भन्दा पनि आफैमा म चाहिँ कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ र उहाँ सही व्यक्ति हो भन्ने हिसाबले पनि उज्यालो नेपाल आफैमा ब्रान्ड हो। उज्यालो नेपालको महानायक कुलमान घिसिङ भनेपछि अब यो जनताको मन मनमा पसिसकेको जो व्यक्ति हुनुहुन्छ होइन, त्यो भएको हुनाले उज्यालो नेपाल पार्टी नै आफैमा काफी छ क्या। म परिचित हुनुभन्दा पनि पार्टीले जित्ने हो र यो देशले जित्ने हो। त्यसले गर्दाखेरि म चिनजान छुइनँ भन्दा पनि आफ्नो त्यो हुन्छ बुझाइहरू। त्यसले गर्दाखेरि अरू यहाँको जति पनि अहिले उम्मेदवार छन् उहाँहरूभन्दा पनि दक्ष र योग्य म उम्मेदवार छु भन्ने लाग्छ मलाई होइन। र अहिले बाहिर हेर्दा जे देखिया छ त्योभन्दा पनि भित्र रूपमा चाहिँ मलाई धेरैलाई नै अहिले चाहिँ जेन्टल लाउती अर्थात् डम्बर लाउती भनेर मलाई चिन्नुहुन्छ, जिताउनुपर्छ भनेर चाहिँ अहिले जनता समक्ष चाहिँ भित्रभित्र हामी जाँदाखेरि जसरी पनि हामी एक भोट तपाईँलाई दिन्छौँ, हामी जिताएरै छोड्छौँ भन्ने खालको चाहिँ जति पनि अहिले अभियानमा चाहिँ हामीले त्यो देखाएका छौँ।
अब तपाईँले अहिले जति पनि उम्मेदवारहरू छन् त्योभन्दा चाहिँ बढी म दक्ष छु भनेर भन्नुभयो होइन, तर के को आधारमा?
हजुर हजुर।
अब तपाईँले त हर्क साम्पाङ भन्दा पनि बढी दक्ष त म छु भनेर भन्नुभयो, तर के को आधारमा भन्नुहुन्छ? हर्क साम्पाङले त काम गरेर देखाइसकेछ नि,
जस्तै मैले होइन, उहाँ त मेयर हुनुभयो, मेयर हुनुभन्दा अगाडि त उहाँ पनि अभियन्ताको रूपमा हुनुहुन्थ्यो नि त। हामी त मेयर भएको छैनौँ नि, मेयरको उम्मेदवार पनि बनेको छुइनँ म, एकचोटि पनि चुनाव लडेको छुइनँ, तर म त्यो ठाउँमा पुगेको अझ धेरै काम गर्थेँ भन्ने लाग्छ क्या। उहाँ चाहिँ के हो भन्दाखेरि मेयर भएर एउटा ढुङ्गा बोक्नुभयो, के अरे पाइप तान्नुभयो, मैले त्यसले सकारात्मक भनेको छु होइन, भन्दै आएको छु। तर बाँकी विकासका पाटोहरू होइन, खाने पानी तपाईँको 20% पनि यहाँ समाधान भएको छैन।
होइन? त्यो मात्र होइन, धराने जनताले पानी खान पाए नि, त्यो ठुलो कुरा हो नि,
यहाँ त होइन, यहाँको दिगो खाने पानीको व्यवस्थापनको लागि चाहिँ हामीले काम गर्नुपर्नेछ।
कमसेकम ल्याउन त ल्यायो नि त।
त्यसको लागि राष्ट्रिय योजना चाहिँ यहाँ ल्याउनुपर्छ, बहुआयामिक खालको विकासको मोडलहरू हामीले ल्याउनुपर्छ। त्यो त भइराखेको छैन नि त। त्यसले गर्दाखेरि उहाँले जति गर्नुभयो त्यसले म नराम्रो भन्दिनँ, राम्रो भन्छु, तर त्योभन्दा धेरै बाँकीहरू छ क्या, त्यसले सम्मान गर्दा धेरै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अघि जो भन्नुभयो यहाँ रासपाको त्यो बेला रविको एउटा क्रेज थियो, तर पछि त त्यो सहकारीमा जब उहाँ मुछिनुभयो नि त्यहाँदेखि अहिले रासपाको क्रेज छैन क्या यहाँ धरानमा, होइन?
रासपाको क्रेज छैन कसरी? अहिले त बालेन शाहले क्रेज झनै थपिदिएको छ नि रासपाको।
र होइन, बालेन त एउटा उधारो सम्झौतामा प्रधानमन्त्री बनाउने भनेर त्यो आयो, तर मलाई जहाँसम्म लाग्छ बालेन र रविको एउटै मत हो, एउटै खालको मत हो। त्यसले गर्दाखेरि हामीले दिने उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीबाट म त साझा उम्मेदवार हो नि, हामीले दिने चाहिँ फरक खालको मत छ क्या, आफ्नो मत छ नि त। हामीले दिने मत के हो भन्दाखेरि जेनजी विद्रोहबाट जन्मेको पार्टी हो नि त, के अरे यो राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी त। त्यसले गर्दाखेरि जेनजी विद्रोहबाट जति पनि 10 बुँदे सहमति छ अहिलेको सरकारसँग, त्यसले कार्यान्वयन गर्नको लागि त अरूले सक्दैन नि त, होइन? र उहाँहरूको मुद्दा उठाउने त हामी हो नि त। र अर्को कुरा, यो देशले 18 घन्टे लोड सेडिङबाट हटाएको र देशले उज्यालो बनाउने पार्टी त उज्यालो नेपाल पार्टीको अहिले अध्यक्ष कुलमान घिसिङ हो नि। त्यसले गर्दाखेरि हामीमा चाहिँ एकदम क्लियर छवि राम्रो छ। जति पनि उहाँ रासपाहरूको चाहिँ छवि बिग्रिसकेको छ र अघि जुन रूपमा चाहिँ अब श्रम संस्कृति पार्टीको कुरा उहाँ पनि नयाँ त हो, तर के हो भन्दाखेरि त्यहाँ चाहिँ अलिकति अब केही काम गर्नुभएको छ नराम्रो, त्यसले म सम्मान गर्छु, तर फेरि पनि उहाँको एउटा घमण्ड जो छ नि, म मात्र सबै मै मात्र गर्न सक्छु, हामी भन्ने शब्द छैन नि त। त्यो भएको हुनाले यहाँको स्थानीय चाहिँ, यहाँको लोकालिटी चाहिँ, यहाँको सुनसरी क्षेत्र नम्बर 1 का नागरिकको बुझाइ चाहिँ फरक छ क्या। जसरी धरानभन्दा बाहिर एउटा बुझाइ होला, तर यहाँ बुझाइ अर्को छ। र अर्को कुरा चाहिँ तपाईँले काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्टको जो कुरा गर्नुभयो, उहाँहरू रिटायर भइसकेको पार्टीहरू हो के, जस्तै जेनजी विद्रोह घटाउने नै ती पार्टीहरू हो नि त। त्यो जेनजी विद्रोह घटाउने पार्टीले चाहिँ किन नेपाली नागरिकले भोट दिनुहुन्छ त? दिन्छन् त, मलाई दिन्छन् जस्तो लाग्दैन। त्यो भएको हुनाले अहिलेको चाहिँ एकदम एकदम त्यो जित्ने चाहिँ म नै हो भन्ने लाग्छ क्या।
तपाईँहरूले त्यो भनिरहँदा फेरि पुराना दलकोमा पनि उत्तिकै लगाव राख्नेहरू चाहिँ रहेछन् कि अझै त्यो पनि देखिएको छ।
हजुर
तपाईँहरूले भन्नुभयो हामी नयाँहरू आयौँ, अब पुरानाहरू चाहिँ सुहा हुन्छ, निमिट्यान्न हुन्छ भन्नुहुन्छ, तर पुरानाहरू पनि फेरि उत्तिकै मात्रामा अहिले दावेदार अथवा दमदार तरिकाले चाहिँ अगाडि आइरहेको छ होइन। अब हर्क साम्पाङको बारेमा तपाईँले एउटा धारणा प्रस्तुत गर्नुभयो, तर यहाँको नागरिकहरूले हर्क साम्पाङलाई नै जिताउँछौँ भनेर भनिरहेको छ र अन्य पार्टीहरूमा हेर्ने हो भने सबैले चाहिँ अलिक चर्चित अनुहारहरूलाई नै चाहिँ उम्मेदवार पनि बनाइराखेको छ।
हजुर।
त्यो हिसाबले तपाईँले आँट्नु त भयो, मैले अघि पनि भने सलाम छ तपाईँको आँटलाई, तर तपाईँ जित्न सक्नुहुन्छ कि भोट काट्न मात्रै आउनुभयो?
त्यस्तो होइन, मैले त्यो जितिसकेँ भन्ने लाग्छ। किन भन्दाखेरि अहिले म जहाँ जहाँ जाँदैछु होला, अब यहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा मिडिया ट्रोल बनाउने उ छ होइन, अब त्यो लाइभ देखाएर उ गर्ने छ। हामीले हल्ला नगरिकन घर घर छिरिसकेका छौँ र घर घर छिर्ने क्रममा चाहिँ हामीले सबैले मत दिन्छौँ भन्ने नै छ। र अघि मैले भने नि हामीले
म त तपाईँ जानु भने तपाईँलाई दिन्छु भन्छ, अर्को गयो भने अर्कोलाई दिन्छु भन्छ, त्यो त जनताहरूले भन्छ क्या, त्यो सबै भन्छ।
होइन होइन त्यो त हामीले भनेका छौँ नि, हामीले त काम हेर्ने हो नि त होइन, हामीले त नारै बनाएको छौँ, गफ होइन काम, भाषण होइन परिणाम होइन। त्यसले गर्दाखेरि हिजो यो देशमा चाहिँ कसले काम गरेको छ, उज्यालो बनाउनेको हो। मैले अघिदेखि भनेको छु नि, कुलमान घिसिङ आफैमा ब्रान्ड हो क्या, ऊ आफैमा के अरे यहाँ सुनसरी क्षेत्र नम्बर 1 नागरिकको मनमनमा पसिसक्नु भएको छ होइन। मेरो जित भनेको त कुलमान घिसिङले चाहिँ प्रधानमन्त्री बनाउने हो नि त होइन। त्यो भएको हुनाले अब यो देश चाहिँ साँच्ची बनाउने भने कुलमान घिसिङै चाहिन्छ भन्ने खालको यहाँको नागरिकको मनमनमा पसिसकेको हुनाले हामीले अरू जस्तै भोट माग्नुपर्छ पनि लाग्दैन क्या। किन भन्दाखेरि अलरेडी पसिसकेका छौँ क्या हामी चाहिँ। त्यो भएको हुनाले बाहिर के भन्छन्, त्यो फरक कुरा हो। तर भित्र रूपमा चाहिँ हाम्रो चाहिँ लगभग मलाई लाग्छ जित हाम्रो चाहिँ पक्का भइसकेको छ क्या अहिले। तर अरूले चाहिँ अब दाबी गर्नु स्वाभाविक हो, लोकतन्त्रमा के अरे अब स्वतन्त्र आफ्नो अभिव्यक्ति दिनु पाइन्छ, मैले जितेँ मैले जितिसकेँ भन्नु पाउँछ, तर रियली काम देखाउने पार्टी हो नि त, यो देशले उज्यालो बनाउने पार्टी हो नि त यो त, होइन? 18 घन्टा लोड सेडिङ कुनै पार्टीले गर्न सक्थ्यो, त्यो कुनै पार्टीले नियुक्ति गरेका अर्थात् उनीहरूले कुनै सरकार निर्माण हुने क्रमहरूमा, ऊर्जा मन्त्री हुने क्रमहरूमा र उनीहरूले निर्देशक त धेरै हालेका थिए नि त यो विद्युत प्राधिकरणमा, तर अरूले काम गर्न सकेका थिएन नि त। जस्तै मन्त्री हुँदाखेरि पनि यो 360 भन्दा धेरै ठेक्काहरू तोड्नुभयो, 15-20 वर्षसम्म चाहिँ त्यो काम नगर्ने रिनो गरिराख्नेहरूलाई त्यस्तो हटाउने काम होइन, त्यस्तो त अरूले त गर्न सकेका छैन नि। जस्तै रासपामा गृहमन्त्री हुँदाखेरि पनि उहाँले कति काम देखाउनु भयो होइन रविजीले, तर कुलमान घिसिङले त 3 महिना लगभग उहाँले काम गर्दा 110वटा काम देखाउनु भयो नि होइन, त्यो त धेरै परिवर्तन हो नि त। त्यसले गर्दा योग्य क्षमतावानलाई चाहिँ देशको प्रधानमन्त्री बनाएर त्यो टिमले जिताउने हो कि अब यो सहकारी बिगार्नेहरूलाई होइन, अनि यो देशलाई हिजो अस्ति जेनजी विद्रोह घटाउनेहरूलाई होइन, अनि गफ मात्र दिएर अहमता मात्र देखाएर होइन मै मात्र हुँ भन्नेहरूलाई जिताउने कि होइन। यो अब फेरि धरान चाहिँ एउटा शान्त क्षेत्र, एउटा बौद्धिकहरूको सहर पनि हो क्या होइन। त्यसले गर्दाखेरि अलिकति इमान्दार, बौद्धिक, शालीन होइन धरान बनाउन खोज्ने, यो सुनसरी क्षेत्र नम्बर 1 ले बनाउन खोज्नेलाई जिताउने भन्ने कुराहरू त अबको यहाँ आम नागरिकले त बुझिसकेका छ नि त।
जस्तो कुलमान घिसिङको त एउटा ब्रान्ड छ, त्यो कुरा मान्छन्, अब कतिपयले एक किसिमले हेरेका छन्, तर कतिपयले उहाँलाई मान्छन् पनि।
हजुर हजुर
तर अब तपाईँको काम चाहिँ के थियो त? तपाईँले चाहिँ के को, तपाईँलाई चाहिँ कुलमान घिसिङको पार्टीबाट आएको भनेर मात्रै भोट हाल्ने कि तपाईँले पनि देखाउनु पर्यो नि त? के अरे हर्कले देखाएको छ, यता रासोपाले देखाएको छ, एमालेहरूले देखाएको छ, कङ्ग्रेसहरूले देखाएको छ।
हो होइन,
अब तपाईँको काम चाहिँ के हो त?
मैले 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 होइन, मैले अघि भने म हिजोसम्म म सडकमा थिएँ होइन, सडकबाट आवाज उठाउँदै थिएँ होइन, अभियानको रूपमा थिएँ।
यहाँको धरानीहरूले तपाईँलाई भोट हाल्दा तपाईँको काम हेर्नु परेन?
म अहिले एकचोटि पनि म उम्मेदवार भएको छुइनँ। त्यसले गर्दा त्यो देखाउने ठाउँमा म जानु खोज्दैछु। मलाई यहाँ सुनसरी क्षेत्र नम्बर 1 ले पहिला यहाँको आम नागरिकले मतदाताहरूले मलाई जिताउनु भयो भने त्यहाँदेखि यो प्रश्न गर्ने हो क्या, मैले गर्न सकेँ कि सकिनँ, त्यहाँदेखि प्रश्न आउने हो नि त। तर म गर्ने ठाउँमा त पुगेको छुइनँ, उहाँहरू त पुगेर आएकाहरू हुन् होइन, के गर्नुभयो त्यो यहाँ नागरिकको थाहा छँदैछ। त्यसले गर्दा म त्यो ठाउँमा पुगेँ भने अनि मलाई प्रश्न गर्ने हो क्या यो। त्यसले गर्दा उहाँहरूभन्दा मैले राम्रो एजेन्डा पनि बोकेको छु र यहाँको स्थानीय र मैले राष्ट्रिय मुद्दाको रूपमा मैले आफ्नो प्रतिबद्धता पत्र पनि मैले ल्याइसकेको छु। त्यो भएको हुनाले त्यो काम मैले जितेर जाँदाखेरि गर्न सकेँ सकिनँ त्यो बेला चाहिँ यो प्रश्न आउने हो। तर म त अहिले मेयर पनि भइसकेको मान्छे होइन, वार्ड अध्यक्षसम्म भएको मान्छे होइन, न प्रदेश न सङ्घ कुनै म चुनाव लडेको मान्छे पनि होइन, म एकदम फ्रेस अहिले के अरे उम्मेदवार हो। त्यो भएको हुनाले मैले त्यो जितेर गइसकेपछि मलाई प्रश्न गर्ने हो होइन, मैले गर्न सकेँ सकिनँ भन्ने कुरा चाहिँ। तर योभन्दा अगाडि सामाजिक अभियन्ताको रूपमा त काम गरेको त हो नि त।
जस्तो कुलमान घिसिङलाई जुन एमसिसीको आरोप छ त्यसको बारेमा तपाईँहरू सबैले नै खण्डन गरिसक्नु भएको छ, उहाँ त एउटा कर्मचारी मात्र हुनुहुन्थ्यो भनेर होइन, प्रश्न त अरूलाई सोध्ने हो भनेर भन्नुहुन्छ।
हजुर
तर एमसिसी त राष्ट्रिय घाती कुरा हो। अब एमसिसी चाहिँ राष्ट्रको लागि चाहिँ यो चाहिँ सही छैन भनेर कुलमान घिसिङले बोल्नु पर्यो भन्ने आवाज पनि छ नि त। खै आजसम्म कुलमान घिसिङले त्यसको बारेमा खै जवाब दिनुभयो त?
होइन, यो चाहिँ के हो भने हामीले चाहिँ के भनेका छौँ, यो समय बर्बाद नगर्ने यो उसमा। किन भन्दाखेरि मैले पटक पटक हरेक मिडियामा बोलेको छु, एमसिसी भनेको त्यो सदनले पास गरेको हो, त्यो बेलाको मन्त्रीमण्डलले पास गरे हो, त्यो बेलाको सरकारले पास गरे हो।
ठिक छ, त्यो कुरा आइसक्यो, तर अब कुलमान घिसिङले चाहिँ एमसिसी चाहिँ राष्ट्रघाती हो भनेर भन्नु पर्यो नि त, होइन र?
उहाँलाई चाहिँ त्यो प्रश्न नगर्ने। एमसिसी राष्ट्रघाती हो भने त्यो सदनमा किन राष्ट्रिय सहमति गरेर पास गरे? उनीहरू सबै राष्ट्रघाती त नेता थिएनन् होला, पार्टी त थिएनन् होला होइन। अब राष्ट्रघाती हो होइन भन्ने कुरा त त्यो उहाँहरूले प्रमाणित गर्ने हो नि त। हामीले के हो भन्दाखेरि अध्ययन पनि गर्ने हो। हामीले बुझ्दाखेरि चाहिँ एमसिसी एउटा प्रोजेक्ट हो, एउटा अनुदान हो भन्ने किसिमले व्याख्या भएको छ। यसको पोजिटिभ पक्ष पनि छ, नेगेटिभ पक्ष, दुइटै कुराहरू आइराखेका छन् होइन। तर यो पास गर्नेहरूले यो प्रश्न गर्ने हो नि त। अब कुलमान घिसिङ त एउटा के भने एउटा विद्युत प्राधिकरण निर्देशक हो, एउटा कर्मचारी हो, एउटा कर्मचारीले त्यो एमसिसी पास गर्न सक्छ होइन। त्यसले त्यो पास गर्नेले त्यो प्रश्न गर्ने हो क्या। त्यही भएर हामीले चाहिँ यो प्रश्नमा चाहिँ समय बर्बाद नगर्ने भन्ने हो। किनभने हामी नेपाललाई त विकास गर्नको लागि विदेशी प्रोजेक्ट पनि चाहिन्छ। यहाँ बिआरआईको कुराहरू उठिरहेको छ, एमसिसीको मात्र होइन नि, बिआरआईको कुराहरू पनि उठिरहेको छ। र हामी फेरि कस्तो भन्दाखेरि हामी चाहिँ गरिब मुलुक हो। गरिब मुलुकमा चाहिँ के हो भन्दाखेरि एकैचोटि हामी आर्थिक हाम्रो अब ढिकुटी त्यो छैन, त्यो क्रममा चाहिँ हामीले विदेशी अनुदानहरू लिनुपर्ने हुन्छ।
तर यो एमसिसी त ऋण होइन, यो त अनुदान हो पनि भनिएको छ नि त। त्यो त राम्रो अध्ययन पनि गर्नु पर्यो नि। अध्ययन नगरी जतासुकै बोल्दाखेरि त्यो राष्ट्रघाती हो कि या राष्ट्रको लागि चाहिँ पुँजीको लागि र विकासको लागि चाहिने हो, त्यो पनि त प्रश्न त हुन्छ नि त, त्यो पनि त छलफल गर्न सकिन्छ नि त।
जस्तो यो धरानमा
तर यो चाहिँ खालि राष्ट्रघाती कि राष्ट्रघाती भनिएको छ, फेरि त्यो जुन पास गर्नेलाई गाली गरेको छैन, जो एउटा कर्मचारी कारिन्दा हो, एउटा कारिन्दालाई चाहिँ अब प्रश्न गरिएको छ होइन। त्यसले गर्दाखेरि जसले प्रश्न गर्नुपर्ने त्यो भइराखेको छैन होइन। त्यसले गर्दा हामी उज्यालो नेपाल पार्टी र उज्यालो नेपाल पार्टीका हाम्रो अध्यक्ष कुलमान घिसिङज्यूलाई यो प्रश्न गर्नु चाहिँ यो ओयात, यो समय बर्बाद हो भन्ने मात्र लाग्छ मलाई चाहिँ।
हजुर, अब अहिले धरानमा सबै पार्टीहरूले घर दैलो कार्यक्रम गरिरहेको देखियो, तर तपाईँहरूको अथवा तपाईँको भनौँ उज्यालो नेपाल पार्टीले भनौँ यहाँ कुनै पनि चहल पहल पनि गरेको देखिएन।
हजुर।
अब तपाईँ भन्नुहुन्छ हामी भित्रभित्र कुरा गरिरहेको छौँ, तर आम चाहिँ नागरिकहरूले थाहा पाउनु परेन उम्मेदवार को हो भनेर। अहिलेसम्म तपाईँले चिनेका छन् यहाँका उम्मेदवारहरूले, यहाँका नागरिकहरूले?
होइन, चिन्यो चिनेन भन्ने कुराहरू उहाँहरूले अब भन्ने कुराहरू हुन्, उहाँहरूलाई थाहा होला। तर के हो भन्दाखेरि अघि मैले भने नि, हामी आफैमा ब्रान्ड हो उज्यालो होइन, आफैमा उज्यालो भनेपछि बुझिहाल्नुहुन्छ। र अर्को कुरा, हाम्रो उज्यालो नेपाल पार्टी निर्माण भएको 2-3 महिना मात्र हुँदैछ। यो समयमा पनि हामीले यतिको ऊर्जा ल्याउनु होइन, यतिको माहौल ल्याउनु पनि ठुलो कुरा हो भन्ने लाग्छ एक। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हुन्छ नि त, एउटा फिल्ममा हिरोको रोल चाहिँ अन्तिममा आउँछ क्या। अहिले जति पनि त्यो चर्चा गरिराख्नु भएको छ त्यो अब गर्न पाए, तर हाम्रो अन्तिममा चाहिँ हामी नै हो, हिरोको रोल चाहिँ अन्तिममा आउँछ।
ए भनेपछि तपाईँ चाहिँ हिरो, तपाईँ चाहिँ हिरो, हर्क साम्पाङहरू चाहिँ जिरो होइन?
हो, रियल हो, रियल भन्दाखेरि त्यो हो, हिरोको रोल अन्तिममा आउँछ।
तपाईँको भनाइ त्यो ओहो।
त्यसले गर्दाखेरि उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा म उम्मेदवार हुँ र यो र उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी आफैमा अन्तिममा हिरोको रोलमा चाहिँ आउनुहुन्छ होइन, आउँछौँ। त्यसले गर्दाखेरि अरूले पनि अब मत मार्न पाए होइन, हल्ला गर्न पाए होइन, तर रियल चाहिँ अन्तिममा जित्ने भनेको उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेदवारको रूपमा म जो खडा भइरहेको छु, हामीले नै जित्ने हो र मैले नै जित्ने हो। र यो मेरो जित चाहिँ फेरि मैले भन्दै आएको छु, मेरो जित मात्र होइन, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को मतदाताको जित हो, यहाँको आम नागरिकको जित हो र यहाँको विकास समृद्धिको लागि जुन जुन हाम्रो मुद्दाहरू उठाएको छौँ त्यो मुद्दाको पनि जित हो।
के छ त तपाईँले ल्याएको मुख्य मुख्य यहाँनिर अब म चाहिँ जितिसके पछाडि यो यो गर्छु भनेर के बाचा गरेर अथवा तपाईँको घोषणापत्रमा के के बनाउनु भएको छ मुख्य कुराहरू चाहिँ?
मूल कुरा चाहिँ के हो भन्दाखेरि यहाँको समस्या हामीले अध्ययन गर्नु पर्यो। यहाँको समस्या हामीले अध्ययन गरेका छौँ। त्यो के हो भन्दाखेरि हामीले नगरी नहुने कुरा जुन खानेपानीको कुरा गर्नुभएको छ, हामीले होइन राजनीति हो।
यो खानेपानीमा चाहिँ साह्रै राजनीति भयो भन्छ क्या, खानेपानीकै मात्र नाम लिएर सबैले त्यो खालको एजेन्डा बनाइरहेछ।
जस्तै म तपाईँले भन्छु, हिजोको खानेपानीको एजेन्डा, हिजो पनि खानेपानीकै एजेन्डाले यहाँ त हिजो अस्ति चुनाव जितेका हो नि त साथीहरूले। तर खानेपानीको समस्या हल भएको छ त? यहाँको नागरिकले एकचोटि सोध्नुहोस् त। हामी यहाँ बसिरहेछौँ, यहाँको मान्छेहरूले चाहिँ अहिले पनि गाडीमा के अरे पानी किन्नुपर्छ होइन। अहिले हामी यो मुकुम होटलमा बसिरहेको छौँ, 2-2 दिनमा पानी किन्नुपर्छ। त्यो समस्या समाधान त भएको छैन नि त। दिगो खानेपानी समस्या, जस्तै यहाँ दिगो खानेपानी समस्या दिनको लागि लगभग 2 करोड 60 लाखको कुरा आएको छ। ती लगभग अब जनसङ्ख्या त वृद्धि भएको भएछ धरानमा, घरहरू त नयाँ नयाँ निर्माण भएको भएकै छ होइन, जनसङ्ख्या वृद्धि भएको भएकै छ। कम्तीमा 3 करोड दैनिक के अरे 3 करोड लिटर पानी चाहिन्छ। त्यसको लागि दिगो खानेपानी समस्या चाहियो नि त। अहिले के अरे जति पनि मेरो अघि कुरा गर्नुभयो त्यो पाइप तानेर कोकाको पानी ल्यायो नि, त्यसले 20% पनि हल भएको छैन। त्यसले गर्दा हामीले दिगो खानेपानी समस्याको लागि त हामीले तम्मर र लेउतीको पानी ल्याउनुपर्छ। र त्यो पानी ल्याउँदाखेरि के हो भन्दाखेरि हामीले चाहिँ 3.7 किलोमिटर होइन, अर्थात् 3 किलोमिटर 700 मिटर मात्र छ क्या यहाँ धरानदेखि लेउतीसम्मको सुरुङ मार्ग निर्माण गरियो भने त्यो सुरुङ मार्गबाट पानी पनि ल्याउने अनि बाटो पनि सर्टकट हुने के होइन। जस्तै तपाईँहरूको मैले त यो प्रमुख एजेन्डै बनाएको छु, यसमा चाहिँ बहुआयामी किन छ भन्दाखेरि खानेपानी पनि आउँछ, बाटो पनि सर्टकट हुन्छ। सर्टकट भयो भने धेरै व्यापारीहरूको चाहिँ अब सामानहरू चाहिँ होइन ढुवानी गर्नुपर्ने हुन्छ पहाडी एरियामा। तपाईँको पहाडी एरियाको सर्टकट बाटो पनि हुन्छ, धेरै तेल जोगिन्छ नि त। त्यसो गर्दाखेरि अरबौँ पैसा चाहिँ जोगिन्छ नेपाली नागरिकको पनि र व्यापारीहरूको पनि। अरू त्यहाँबाट बाटो पनि भयो, खानेपानी पनि भयो र अर्को चाहिँ पर्यटकीय क्षेत्र पनि हुने भयो, धरान टु मूलघाट जोडिने भयो होइन, पर्यटनको लागि पनि राम्रो हुने भयो। त्यो हुने बित्तिकै फेरि सेउती करिडोर पनि हुन्छ क्या। सेउती करिडोर भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा धरानको समस्या 33 केबी हाई टेन्सन, जहाँ चाहिँ 25 जनाभन्दा बढी मरिसकेका छन् होइन, त्यो 33 केबी हाई टेन्सन चाहिँ हामी सेउती करिडोरमा सार्छौँ होइन। त्यसले कतिवटा वार्डले के अरे समस्यामा ल्याएको छ भन्दाखेरि 15 number ward, 14 number ward, 4 number ward, 13 number ward, चारवटा वार्डले प्रभावित गरेको छ। अनि त्यो हुने बित्तिकै के हुन्छ, 1200 घर सङ्ख्याभन्दा बढी घरधुरीले चाहिँ त्यो हाई टेन्सनले प्रभावित गरिरहेछ।
त्यो 1200 भन्दा बढी घरधुरीले पनि उहाँ चाहिँ लाभान्वित हुने भयो त्यो हाइटेन्सन सार्ने बित्तिकै। र त्यो सँगै 11 केबीले चाहिँ तपाईँको 5 नम्बर वार्ड, 8 नम्बर वार्ड, 19 नम्बर र 17 नम्बर वार्डलाई प्रभावित गरेको छ। त्यसले हामी तल मन्द भण्डारीमा सार्नको लागि अस्ति मेरै पहलमा कुलमान घिसिङज्यू ऊर्जा मन्त्री हुँदाखेरि मेरै पहलमा चाहिँ प्रदेश प्रमुख होइन, विद्युतका प्रदेश प्रमुखले बोलाएर सबै त्यहाँ चाहिँ टिपाएर होइन त्यो अध्ययन पनि भइसकेको छ। त्यो काम हामी गर्दैछौँ। र सँगै अर्को समस्या भनेको चाहिँ यहाँ जलधारको समस्या छ होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको 3800 घरधुरीभन्दा बढीको जग्गा जमिन रोका गरेको छ यहाँ नागरिकको। त्यो पूर्जावल जमिन त त्यति रोका भएर भएन नि, उहाँहरूलाई चाहिँ त्यो छिट्टोभन्दा छिट्टो चाहिँ सर्वोच्च अदालतमा अहिले विचाराधीन छ मुद्दा, त्यो फैसला गराउनको लागि पनि मैले पहल गर्छु भनेर चाहिँ यो पनि मैले प्रमुख मुद्दा बनाएको छु। अर्को चाहिँ जहिले राजनीतिक एजेन्डाको रूपमा मात्र यहाँ सुकुम्बासी समस्याहरू ल्याउँछन् कि पूर्जा दिने कुराहरू, यो चाहिँ अब जति चुनाव हुन्छ त्यो समस्याको रूपमा ल्याउँछन् तर कहिले पनि गर्दैनन्। तर त्यो चाहिँ के हो भन्दाखेरि त्यो पूर्जा दिने काम या सुकुम्बासी समस्यालाई व्यवस्थापन गर्ने काम पनि मबाट हुन्छ, त्यसले पनि मैले एजेन्डा बनाएको छु। अर्को कुरा सहकारीको समस्या छ, सहकारी समस्यालाई पनि हल गर्नको लागि होइन मैले त्यो पनि एजेन्डा बनाएको छु, त्यो गर्न सकिन्छ हामी लाग्दाखेरि। अर्को कुरा चाहिँ तपाईँ शिक्षा र स्वास्थ्य, तपाईँको पूर्वको सबैभन्दा नामी हस्पिटल यहीँ छ गोपा क्याम्प, त्यसले सुधारको लागि सर्वसुलभको लागि छिट्टो रिपोर्ट ल्याउनको लागि यहाँको बिरामी चाहिँ तल विराटनगर पठाउने काम गरिन्छ क्या, तर बाहिर चाहिँ पठाउन नपर्ने किसिमको, जस्तै यहाँ आइसियुको समस्याहरू छ, आइसियुको लागि भवन निर्माण गर्नको लागि दक्ष जनशक्ति यहाँ छ तर प्रविधिहरू छैन, त्यो प्रविधि निर्माण गर्नको लागि पनि मेरो आवाज हुनेछ होइन। अर्को कुरा शिक्षाको हब धरानले बनाउने, तपाईँको यहाँ इन्जिनियर पढ्ने ठाउँ पनि छ यहाँ पूर्वाञ्चल क्याम्पस होइन, हात्तीसारमा साइन्स होइन फुड टेक्नोलोजीहरू त्यहाँ पढाइ हुन्छ, तपाईँको यहाँ अरू कमर्स अरू अरू शिक्षाहरू त छँदै नै छ, सबै खाले शिक्षा यहाँ पाउनको लागि त्यो शिक्षाको हब निर्माण गर्नको लागि पनि मैले त्यो योजना बनाएको छु। र खेलकुदको सहर पनि भन्छ धरानलाई, खेलकुदको लागि चाहिँ यहाँ क्रिकेट खेल मैदान बन्दैछ तर बजेट चाहियो होइन। तपाईँको 16 नम्बरमा चाहिँ रङ्गशाला छ तर त्यहाँ चाहिँ फ्लड लाइट छैन, फ्लड लाइट हाल्ने होइन, त्यो खालको भिजन अरूले ल्याएको छैन। र अर्को कुरा यहाँ चाहिँ लौरेको सहर भनी भनिन्छ नि त, लौरेको सहर हो तर के हो भन्दाखेरि अहिले ब्रिटिसहरूलाई चाहिँ ब्रिटिस लौरेहरूले चाहिँ अर्थात् गोर्खालीहरूले चाहिँ के छ भन्दाखेरि नागरिक वंशजको नागरिकता कुरा छ नि, त्यसलाई चाहिँ हामी सरकार टु सरकार वार्ता गरेर चाहिँ त्यसले पनि समाधान दिने भनेर चाहिँ मैले एजेन्डा बनाएको छु होइन। अर्को समस्या भनेको यहाँको चाहिँ तपाईँको अहिले सबैभन्दा ठुलो चाहिँ लागु पदार्थ दुर्व्यसनी क्या, धेरै युवा युवतीहरू फसिरहेको छ। उहाँहरू फस्नु भनेको उहाँहरूको भविष्य बिग्रिनु हो, उहाँहरूको भविष्य बिग्रिनु देशकै भविष्य बिग्रिनु हो नि त। त्यसले गर्दाखेरि यो चाहिँ सामाजिक रूपमा पनि हल गर्न र सरकारले पनि त्यहाँ पहल गर्न होइन, समाज र सरकार मिलेर चाहिँ त्यसलाई चाहिँ कसरी हल गर्न सकिन्छ यो दुर्व्यसनीबाट होइन, अर्थात् लागु पदार्थलाई नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि, त्यसको लागि पनि मैले प्रमुख एजेन्डाहरू बनाएको छु होइन। यस्ता कुराहरू मैले लगभग लगभग यो सँगै चाहिँ धरानलाई चाहिँ एउटा नगर परिक्रमा गर्ने होइन, नगर रिङ रोडको परिकल्पना मैले ल्याएको छु र त्यसमा चाहिँ नगर बसहरू पनि त्यहाँ चाहिँ 4-5 वटा लाउने हो भने चाहिँ सर्वसुलभ रूपमा चाहिँ यहाँका नागरिकहरू चाहिँ हिँडडुल गर्न सक्ने भए होइन। त्यसले गर्दा पर्यटनको कुराहरू छ। अब पर्यटनको रूपमा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ धरान टु भेटार होइन सम्मको एउटा होइन यो कुराहरू के होइन, यो चाहिँ एकदम आवश्यक होइन, आवश्यक कुरा क्या 5 वर्षमा गर्न सकिने कुरा हो।
धेरै नभन्नु न, यो धेरै तपाईँहरूले धेरै एजेन्डा बनाउनुहुन्छ, एउटा पनि पुरा गर्नुहुन्न के, नागरिकहरूको गुनासो हो।
मैले त्यो ओयात कुरा गरेँ, 5 वर्षभित्र यो कामहरू गर्न सक्छौँ, प्याकेजमा मैले यो कुरा गरेको छु। त्यसले गर्दा तल्लो क्षेत्रमा के छ, तपाईँको बरा क्षेत्रको 5वटा वार्ड र रामदेवको दुईवटा वार्ड चाहिँ यहाँ पर्छ मेरो क्षेत्रमा। त्यहाँ चाहिँ तपाईँको पिच बाटोको कुराहरू छ, पुलको कुराहरू छ होइन, त्योभित्र चाहिँ तपाईँको चाहिँ करिडोरका कुराहरू छन्, ती सबै कुराहरू गर्न सकिने कामहरू छ क्या, शिक्षा र स्वास्थ्य कुराहरू छ, त्यो सबै मैले चाहिँ एजेन्डामा राखेको छु। यो कुराहरू अरूले गर्न सक्दैन, उठाउन सक्दैन, गर्ने भए हिजो जितेर गएका थिए, उहाँहरूले गर्न सक्नुहुन्थ्यो, हिजो ठाउँमा थियो उनीहरूले गर्न सकेनन्
पुरानाले गर्न सकेन र नयाँ दलहरू पनि त आएको छ नि, तपाईँ मात्र हुनुहुन्न, धेरै हुनुहुन्छ नि नयाँ दलबाट गर्न सक्छु भनेर आइरहेका।
होइन, उहाँहरूले भन्ने हो। तर रियालिटीमा चाहिँ हामी जति त्यहाँ अध्ययन पनि उहाँको पुगेको छैन, अभियन्ताको रूपमा उहाँहरूले अभियान पनि चलाउनु भएको छैन। हिजो पनि त चुनाव जित्दै गर्दाखेरि उहाँहरूले यो हाइटेन्सन कुरा गरे होइन, खानेपानी निःशुल्क खानेपानी दिन्छौँ भनेर चुनाव जिते होइन, खै निःशुल्क छ अहिले, खानेपानी पुगेको छ, अनि हाइटेन्सन हटाएको छ यहाँको त्यो कुराहरू गर्नु पऱ्यो नि।
प्रयास त भएका हुन् नि, प्रयास त भएका हुन्।
प्रयास कसरी भयो? उहाँहरूले त्यो हिजो चुनावमा लडिरहँदाखेरि त्यही मुद्दा उठाएको थियो, तर प्रयास के एउटै 1% पनि काम भएको छैन होइन। त्यसले गर्दा त्यो काम चाहिँ म गर्छु भन्ने लाग्छ क्या, त्यसले गर्दा मैले जित्नुपर्छ यहाँ।
जस्तो हेर्नुहोस् है, अब बालेन शाहलाई अलरेडी राजसभाले प्रधानमन्त्री बनाइसकेको छ, हर्क साम्पाङ पनि आफै प्रधानमन्त्री बन्छु भन्नुभएको छ, उता गगन थापा पनि प्रधानमन्त्री बनिसके। अब यता तपाईँहरू चाहिँ कुलमानलाई प्रधानमन्त्री बनाउँछु भनेर अगाडि सर्दै हुनुहुन्छ।
सबै एक हिसाबले आफू आफू प्रधानमन्त्री भइसक्यो, तपाईँहरूले कुलमानलाई प्रधानमन्त्री बनाइसक्नु भएको छ। खासमा चाहिँ प्रधानमन्त्री चाहिँ को बन्छ त?
प्रधानमन्त्री कुलमान घिसिङ बन्छ। किन? कुलमान घिसिङ होइन होइन गफले प्रधानमन्त्री भइँदैन।
हर्क साम्पाङको आँट देख्नु भएको छ? हर्क साम्पाङको आत्मविश्वास देख्नु भएको छ?
3 करोड नेपाली जनताको मन मनमा पुगिसकेको व्यक्ति भनेको कुलमान घिसिङ हो। फेरि उहाँमा पनि त्यो दाँच्ने कुरै होइन, कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह तिनटालाई नयाँमा पनि राखेर दाँच्ने हो भने बालेन शाह म नराम्रो भन्दा हर्क साम्पाङ नराम्रो भन्नु खोजे होइन, तर उहाँहरूको क्षमता पुगिसकेका छैन क्या। कुलमान घिसिङ त त्यो कम्तीमा पनि काम गरेर आएको हो नि त, विद्युत प्राधिकरणमा वर्षौँ होइन, उहाँहरू त 4-5 वर्ष, 4-5 वर्ष पनि होइन, उहाँहरू त म्यान्डेट पाएको त 5 वर्षको लागि हो।
हर्क साम्पाङले काम नगरेको हो त?
तर उहाँहरू 3.5 वर्षमै उहाँले छोड्नु मिल्छ।
तर देशले खोजेपछि त आउनु पर्यो नि त अगाडि।
बालेन शाहले काठमाडौँको होइन,
तपाईँ त्यस्तो भन्नुहुन्छ भने कुलमान घिसिङ अन्तरिम सरकार प्रधान मन्त्री होइन, त्यहाँ मन्त्री पद चाहिँ राजीनामा दिएर उहाँ चाहिँ आउनु मिल्छ त त्यसो भए?
काठमाडौँमा होइन होइन होइन, त्यो चुनावी सरकार हो, त्यो म्यान्डेट भनेको चुनाव गर्नलाई हो होइन
तर चुनाव गराउँछु भनेर गएको मान्छे बिचमा छोडेर चाहिँ यहाँ पार्टीमा फेरि यहाँ उम्मेदवार दिन मिल्छ कुलमान घिसिङले?
होइन, त्यो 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 यस्तो उहाँ सम्झौतामै गएको हो। प्रधानमन्त्रीसँगै अलि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीसँग सहमतिमा म चुनाव भिड्दैछु, म मन्त्री खान आउँदिनँ भन्दा भन्दै उहाँले त जेनजीका युवाहरूले पनि र सुशीला म्यामले पनि उहाँले त लग्या हो नि त प्रधानमन्त्रीले उहाँलाई, तपाईँले सपोर्ट मलाई चाहिन्छ, बरु तपाईँ चुनाव लड्नुहुन्छ भने 1-2 महिना अगाडि राजीनामा दिएर लड्न पाउनुहुन्छ भनेर भद्र सहमतिमै उहाँ त मन्त्री हुनुभयो हो नि त। उहाँ त मन्त्री खान जानुभयो होइन। देशले माग्यो भने, खोज्यो भने त्यत्रो जेनजी विद्रोह पछाडि त्यत्रो युवाहरू चाहिँ अब शहीद भएका छन्, घाइते भएका छन् होइन, उहाँहरूको मुद्दालाई संस्थागत गर्नको लागि अब म उभिनुपर्छ भने म उभिन तयार छु भनेर कुलमान घिसिङ त एकछिन गएकै हो नि त। तर उहाँ म चुनाव लड्छु, म पार्टी निर्माण गर्नु छु भनेर जेनजी विद्रोहभन्दा अगाडिदेखि तयारी उज्यालो नेपाल अभियान चलाएर त्यसले पार्टी बनाउँछु भनेर लागिराखेको हो नि त। तर उहाँले बोलाएर अब उहाँ फेरि मन्त्री भइसक्यो, सबैभन्दा राम्रो काम त उहाँले गर्नुभयो फेरि पनि होइन, तपाईँहरूले देख्नुहुन्छ उहाँको काम अरूभन्दा त राम्रो गरेको पनि हो नि त। तर उहाँ अब चुनाव भिड्नको लागि त राजीनामा दिनै पर्यो, किन यो त नागरिकको सरकार हो, दुइटै त अब उहाँले चाहनु भने हिजो काङ्ग्रेस एमालेकै थियो उहाँहरूको सरकार हुँदाखेरि उहाँहरू नै मन्त्री, उहाँहरू नै चुनाव लड्नुहुन्थ्यो, तर कम्तीमा उहाँले त मन्त्री पद छोडेर चुनावमा आउनुभयो होइन, त्यो हो नि त। त्यसले गर्दा तर म्यान्डेट त उहाँको त 5 वर्ष थिएन नि त, तर बालेन शाहको त 5 वर्ष म्यान्डेट हो, त्यहाँको जनताले जिताएको, यहाँको मेयरलाई त 5 वर्षको लागि जिताएको हो, तर 3 वर्ष 3.5 वर्ष काम गरे अब 1.5 वर्ष हुँदा बिचैमा छोड्नु त हुँदैन नि त, त्यो काम त गलत हो नि त उहाँहरूको।
तपाईँले अब हेर्नुहोस् है, रासोपा, हर्क साम्पाङ, कङ्ग्रेस, एमाले, माओवादीदेखि लिएर धेरै दलहरू छन् होइन?
हजुर
तपाईँले मनमा लागिरहेको कुरा चाहिँ ठ्याक्कै तपाईँले भोट चाहिँ कसो काट्ने त?
होइन, मैले कसको काट्ने भन्दा पनि अब उहाँहरू स्वतन्त्र रूपमा उठ्न पाउनुहुन्छ होइन, हाम्रो स्वच्छ प्रतिस्पर्धा हुन्छ
होइन, तपाईँलाई चाहिँ भोट काट्नको लागि मात्रै आएको भनेर भन्छन् क्या कतिपयले।
होइन। त्यो आरोप त लाउनु पायो, राजनीति भनेको आरोप लाउने हो र आफू राम्रो हुन खोज्ने, तर म त्यो भन्दिनँ, उहाँहरूको राम्रो पक्षले राम्रो भन्छु। म त फेरि भन्दै आएको छु, हिजोका यहाँबाट उम्मेदवारी भएर जितेर गएकाहरूको सकारात्मक कामलाई सम्मान गर्दै बाँकी रहेको कामलाई चाहिँ म गर्नको लागि मेरो उम्मेदवारी हो। म उहाँले आरोप प्रत्यारोप गर्न चाहन्न, तर मात्र मेरो गुनासो के हो भन्दाखेरि यहाँको नागरिकको गुनासो मेरो होइन, उहाँले भनेको कुरा हो, उहाँहरूको म्यान्डेटभित्र काम गर्नु पर्थ्यो तर गर्न सक्नु भएन, त्यो त गलत हो नि त, गलत त गलत भन्नु पऱ्यो नि होइन। कम्तीमा पनि जनताले दिएको म्यान्डेटभित्र काम गर्नु पऱ्यो नि त। भोलि यहाँ चाहिँ 5 वर्षको लागि अब यहाँ प्रदेशसभा चुनाव जितेर जाने, अनि भोलि प्रधानमन्त्री नपाएपछि फेरि प्रदेशमा चुनाव भिड्न जाने, अब 1-1.5 वर्षमा चुनाव त फेरि आउँदैछ, फेरि मेयर भिड्न आउने, त्यो त भएन नि त। त्यसले म चाहिँ के हो भन्दाखेरि म मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, नभए पनि, या मैले जितिसकेपछि मैले 5 वर्ष काम गर्नुपर्छ, किनभने त्यो जनताले मैले म्यान्डेट दिएको हो नि त। त्यसले गर्दा मैले कसैको भोट काट्न आएको होइन, मेरो मत आफ्नो छ, सुरक्षित छ, हामी कसैको मत काट्न आएको होइन। हामी नेपाली नागरिकमाथि हामी विश्वास गर्छौँ। सुनसरी क्षेत्र नम्बर 1 का मतदाता महानुभावहरूको म विश्वास गर्छु, म कसैको मत काट्दिनँ, उहाँले मलाई विश्वास गरेर मत दिने हो होइन। त्यो भएको हुनाले म काम गर्नको लागि उठेको हो। यदि यहाँ सुनसरी क्षेत्रमा भएको काम गर्ने हो भने मैले अघि भने 12 क्षेत्र रामधुनी धरानको 20वटै वार्ड पर्छ, यहाँको नागरिकको यहाँको समस्याको लागि मैले चाहिँ मेरो उम्मेदवारी हो नि त, र राष्ट्रिय इस्युको हिसाबले पनि यो भ्रष्टाचारी अन्त्य गर्न लागि मेरो उम्मेदवारी हो नि त।
तपाईँलाई कहिलेकाहीँ डर लाग्छ कतै जमानत जफत हुन्छ कि भन्ने कुरा?
जमाना जफत हुँदैन मेरो, किन हुँदैन भन्दाखेरि अघि भनिसकेँ, म जित्नको लागि उठेको हो, मैले जितिसकेँ भने चाहिँ जमाना जफतको कुरै नगरौँ न यहाँ।
कतिले त जमानत जफत हुन्छ पनि भन्दो रहेछ नि तपाईँको।
ए होइन, भन्न त पायो नि त, अरूले भन्न पायो, तर मेरो जमाना जफत होइन, जो भन्दैछन् त्यो पार्टी त्यो साथीहरूको चाहिँ जमाना जफत हुन्छ।
तपाईँ यहीँ यो मिडियाबाट भन्नुहोस्, तपाईँको भिडियो रेकर्ड सुरक्षित हुन्छ, तपाईँ जित्नुहुन्छ कि हार्नुहुन्छ?
हजुर, कन्फर्म जित्छु, मेरो जित भइसक्यो भन्दा हुन्छ।
हर्क साम्पाङलाई हराउनुहुन्छ?
होइन, तपाईँले त त्यो बुझ्नै भएको छैन। यहाँभित्र यहाँको
होइन, हर्क साम्पाङलाई हराउँछु भन्ने आँट छ तपाईँमा?
कस्तो आँट छैन। मैले त भने हिजो एउटा रविको क्रेजले यहाँ त उनीहरूको के अरे घन्टीको एउटै सङ्गठनै थिएन क्या, तर झन्डै 16-17 हजारको हाराहारीमा कसरी म त आयो त, एउटा क्रेजले आयो क्या, उहाँहरूको सङ्गठन थिएन। जुन बेला त्यो घन्टीको त्यो थियो नि, त्यस्तै उज्यालोको पनि त्यो क्रेज छ अहिले। कुलमान घिसिङले त अँध्यारोबाट उज्यालो त ल्याएकै हो नि त, त्यो क्रेज छ क्या यहाँ। त्यो क्रेज अब अँध्यारो नै देशमा राख्ने हो भने त अब मैले भन्नु छैन, तर देशले उज्यालो बनाउने हो भने त अनि चिममा त भोट हाल्नु पर्यो नि त, बिजुलीको बल्बमा त भोट हाल्नु पर्यो नि त।
तपाईँले गलत क्षेत्र रोज्नुभयो के?
होइन
तपाईँ चुनाव लड्दाखेरि अरू ठाउँबाट लड्नु सक्नुहुन्थ्यो, यहाँनिर नै यत्रो पपुलर मान्छेहरू छन्,
होइन होइन होइन, त्यो पपुलर होइन, मैले भन्नु खोजेको चाहिँ त्यो बोलेर पपुलर भएर काम छ यो काम
काम गरेका मान्छे छन् नि, काम पनि गरेका छन्, पपुलर पनि छन्।
होइन। काम के भयो?
तपाईँ त्यहाँ कतै हराइसक्नु भएको छ के?
होइन, हराएको छुइनँ, काम गर्न म आएको हो, म भाषण होइन, परिणाम दिनको लागि मेरो उम्मेदवारी हो। किन भन्दाखेरि हामी साँच्चै यो देशले उज्यालो बनाउन चाहन्छौँ। हामी भित्र हृदयबाट नै म भन्न चाहन्छु, यो देशलाई भ्रष्टाचारमा चुलुम्म डुबाउन हिजोकै पुराना पार्टीहरू हुन्, दलहरू हुन्, अनि यो सुशासन समृद्धिको कुरा गर्ने हरेक चुनावमा, तर गर्न नसक्ने र होइन नयाँको कुरा पनि
त्यो पुराना दलको चाहिँ कुरै नगर्नुहोस्, होइन, नयाँको कुरा गर्नुहोस् न। नयाँसँग पनि त तपाईँको ठुलो प्रतिस्पर्धा हो नि त।
मैले नयाँको अघि एक दुईवटा कुरा उठाएँ। नयाँ भन्नेहरूले पनि हिजो यहाँ खानेपानी हामी समस्या हल गर्छौँ भनेर चुनाव जितेका थिए, फ्रीमा खानेपानी दिन्छौँ भनेर उहाँले चाहिँ मुद्दा उठाएर चुनाव जितेका थिए। आज भएको छ त, त्यहाँबाट त नागरिकले त भन्नु पर्यो नि त।
हर्क साम्पाङले त दिनु भएको छ है, फेरि तपाईँलाई पाप लाग्छ नि, यो चाहिँ अरूले पनि भन्दो रहेछ। जो मान्छेले चाहिँ हर्क साम्पाङलाई गाली गर्छ त्यसलाई पाप लाग्छ, धरानेले जसलाई धरानेले हर्क साम्पाङलाई भोट दिएन भने पाप लाग्छ भनेर भन्दो रहेछ क्या।
होइन, त्यो प्रश्न म तपाईँले यति मात्र भन्छु, पाप लागोस् या धर्म होस्, तर तपाईँ अहिले यहाँ प्रत्येक होटल या प्रत्येक घर घरमा गएर जानुहोस्, अहिले खानेपानी समस्या हल भएको छ कि छैन? प्रश्न मलाई होइन, प्रश्न गर्नुहोस् यहाँका नागरिकलाई, खानेपानी समस्या हल भएको छ त? पानी कतिखेर आउँछ? राति 1-2 बजे आउँछ, कहिले पानीको सेड्युल मिलेको छैन, मान्छे राति सुत्न पाएको छैन र खानेपानी समस्या छैन।
त्यो त प्रयास भइराखेको थियो क्या, त्यसरी बुझ्नुहोस् न।
उहाँहरूले होइन, उहाँहरूले हिजो पनि अभियान चलाए होइन, तर हल भएको छैन। हल गर्नको लागि हामीहरू उम्मेदवारी भन्दैछु, कामकै कुरा गर्दैछु। तपाईँको यहाँ सडकहरू जानुहोस् त, धरानको भित्रभित्र कति समाधान भएको छ, सडकहरू कति चाहिँ पिच भएको छ, अहिले पनि खाल्डाखुल्डीहरू छ, तपाईँहरू जानुहोस् न, त्यो खिच्नुहोस् न। तर सबै कुराहरू लुकाउने काम भइरहेछ क्या। मैले उहाँमा राम्रो कुरा मैले भन्दैछु, यहाँका मेयरले गरेको राम्रो काम भनेको मेयर भएर पनि ढुङ्गा बोक्नुभयो, त्यो मेरो सम्मान छ, मेयर भएर पाइप तान्नुभयो पनि त्यो मेरो सम्मान छ। तर बाँकी विकास त्यति मात्र विकास होइन, विकास भनेको तपाईँको त प्रविधिमा कति यहाँ चाहिँ के अरे विकास भयो, शिक्षामा कति विकास, शिक्षा हेर्नुहोस् त लथालिङ्ग छ, स्वास्थ्यमा कति विकास भयो त्यो हेर्नु पर्यो नि त।
होइन, बोल्न धेरै सजिलो हुन्छ, आरोप लगाउन पनि धेरै सजिलो हुन्छ, होइन?
तपाईँले त्यो मात्र विकास होइन, बाटोघाटोमा कति विकास भयो त्यो हेर्नु पर्यो नि त। त्यस्तै यहाँको व्यापार व्यवसाय कति फस्ट्यो, यहाँको आयस्रोत कतिको के अरे धरान अर्थात् यो सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ कतिको आयस्रोत वृद्धि भयो यहाँको जनताको, त्यो हेर्नु पर्यो नि।
ल भन्नुहोस्, ल भन्नुहोस्। होइन, तपाईँले जित्नुभयो भने तपाईँ चाहिँ काया पलटै गर्छु जस्तो गर्नुहुन्छ त।
होइन, कायापलटै गर्ने हो, तर 5 वर्षमा गर्न सकिन्छ। एजेन्डा सहित छ नि त, हामी त कसरी राष्ट्र ढिकुटी बनाउन सक्छौँ भन्ने पनि हामी त एजेन्डा छ नि त। जस्तै यो अघि त मैले स्थानीय कुरा मात्र गरेँ, यो देशले कसरी बनाउनु पर्छ भने उहाँहरूको एजेन्डै छैन क्या। जस्तै हाम्रो यो देशलाई चाहिँ केबाट चाहिँ यहाँ चाहिँ हाम्रो राष्ट्र ढिकुटी निर्माण गर्न सक्छौँ भन्ने, अर्थात् आर्थिक सुधार गर्न सक्छौँ, आर्थिक रूपमा चाहिँ स्वावलम्बी हुन सक्छौँ भन्ने उहाँहरूको एजेन्डै त छैन। खालि उहाँहरूले चाहिँ के अरे उहाँहरूको सिद्धान्त आफै पढ्नुहुन्न, लाज मर्दो मात्र छ। जस्तै त्यसले गर्दा यहाँ कसरी चाहिँ ढिकुटी बलियो बनाउने भन्ने त हुनु पऱ्यो नि। हामीले त भनेका छौँ त 10 वर्षभित्र त 25,000 मेगावाट विद्युत उत्पादन गर्ने भनिरहेको छौँ हामीले। किनभने ऊर्जा सबैभन्दा नेपालको हाम्रो चाहिँ आयस्रोत के हो भन्दाखेरि ऊर्जा हो। किनभनेखेरि हामी चाहिँ के अरे सबैभन्दा ठुलो आय स्रोत त ऊर्जै हो नि त। अर्को कुरा पर्यटन हो, अर्को कुरा चाहिँ के अरे हरियो वन नेपालको धन बन्छौँ, त्यहाँ एउटा जडीबुटी उत्पादन गर्ने हो होइन। अर्को कृषि प्रधान देश भन्छौँ, तर कृषिको क्षेत्रमा कामै भएको छैन। यो चारवटा क्षेत्र कामले मात्र हामीले राम्रो गर्ने भने हाम्रो आर्थिक ढिकुटी चाहिँ यही निर्माण हुन्छ के, आर्थिक स्रोत यही हुन्छ के। र अर्को प्रविधिमा विकास गर्ने हो भने जस्तै हाम्रो अहिले जति पनि लाखौँ युवाहरू चाहिँ विदेशीका छन्, तर उहाँहरूलाई चाहिँ सिपमूलक रोजगारमूलक अलिक प्राविधिक शिक्षा दिने हो भने उहाँहरूले इन्कम स्रोत पनि बढाउनुहुन्छ, त्यो खालको शिक्षामा चेतना पनि छैन। अनि ऊर्जामा सबैभन्दा अब्बल र दक्ष त कुलमा नै हो फेरि पनि होइन। जलस्रोतको धनी देश मात्र भनेर हुन्छ, 83,000 मेगावाट यहाँ विद्युत उत्पादन हुन्छ मात्र भनेर भाषण मात्र गरेर हुन्छ, त्यहाँ उत्पादन गर्नु परेन। त्यो उत्पादन गर्ने भिजन कोसँग छ त? त्यो त हामीसँग छ। आफैमा एसियाको टप इन्जिनियर हो कुलमान घिसिङ भनेको।
उहाँसँग छ। उहाँले बनाउनु भने त्यो 83,000 मेगावाट अहिलेको अहिले हुँदैन, फेरि म भन्दैछु, तर 10 वर्षमा 25,000 मेगावाट हामी निर्माण गऱ्यौँ भने 50,000 मेगावाट हुँदाखेरि उहाँले भन्दै आउनु भएको छ यहाँको शिक्षा स्वास्थ्य सबै फ्री गर्न सकिन्छ, त्यो खालको भिजन उहाँहरूसँग छ। अनि पर्यटनको हामीले चाहिँ वार्षिक पर्यटन चाहिँ 35 लाख भित्र्याउने भनेका छौँ। 35 लाख पर्यटन भित्र्यो भने त नेपालको आय स्रोत के हुन्छ? तपाईँको यहाँ के अरे जति पनि कृषि प्रधान देश बनाएका छौँ, कृषि क्षेत्रलाई चाहिँ एउटा चाहिँ ठाउँ तोकेर त्यहाँ चाहिँ हामीले चाहिँ कृषि उत्पादन गर्ने हो भने र पर्यटन म त एकदम सम्भावना देख्छु क्या। यो लाखौँ जति पनि विदेशी आएका छन् नि सबैले यहाँ रोजगार दिन सकिन्छ क्या। अझै यहाँ रोजगार खोज्नुपर्ने हुन्छ, मान्छे त विदेशबाट ल्याउनु पर्ने हुन्छ कि, त्यो खालको भिजन त हामीसँग छ नि त।
भन्न त सबैले यही कुरा भन्छन्, यही कुरा भन्छन्, कार्यान्वयन चाहिँ गर्दैनन्। ल भन्नुहोस् अब अन्तिममा, तपाईँ सुनसरी क्षेत्र नम्बर 1 को तपाईँ विजयी हो, तपाईँ 1 हो 2
एकदम कन्फर्म हो, कन्फर्म हो, होइन एकै हो म दुई, मेरो शब्दकोशमा हार भन्ने छैन। हामी जित्नको लागि अगाडि बढ्यौँ
होइन? तपाईँ हर्क साम्पाङले जित्छु भने अझै पनि छ मनमा आँट, कति मतले जित्नुहुन्छ ल भन्नुहोस्?
होइन।
यो रेकर्ड सुरक्षित हुन्छ है
म चाहिँ कस्तो भने म बहुमतका साथ जित्छु भन्ने लाग्छ यहाँ लगभग होइन।
लाग्छ।
किन भन्दाखेरि त्यो छ नि त, जस्तै तपाईँको यहाँ सदर मत भनेको लगभग 70-80 हजार आउँछ, 70-80 हजारको उसमा आउँछ है सदर मत चाहिँ, त्यसको 50% चाहिँ म ल्याउँछु भन्ने लाग्छ।
50% ल्याउनुहुन्छ, 50% चाहिँ अरूमा भागबन्डा हुन्छ, 50% तपाईँ सोलो ल्याउनुहुन्छ।
50% सहित म जित्छु, 50% चाहिँ। अब किन भन्दाखेरि यो यत्रो अन्धकारबाट हामीले उज्यालो बनाएको हो नि हाम्रो लिडरले, कुलमान घिसिङले। 18 घन्टा रोड सुटिङ हुँदाखेरि कस्तो अन्धकार थियो त्यो बुझ्नु न, त्यो पीडा, त्यो पीडाबाट मुक्त गर्ने पार्टी हो नि त हामी त।
भनेपछि तपाईँ सुनसरी क्षेत्र नम्बर 1 को तपाईँ विजयी उम्मेदवार कुलमान घिसिङ प्रधानमन्त्री अहिले नै घोषणा गर्नुभयो, भविष्यवाणी अहिले गरिदिनु भयो।
प्रधानमन्त्री कन्फर्म अहिले भन्न सक्छ, कुलमान घिसिङ प्रधानमन्त्री भएन भने यो देश बन्नेवाला छैन, सबै गफाडी मात्र छन्।
प्रधानमन्त्री भएन भने के चाहिँ गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
प्रधानमन्त्री भएन भने देश अँध्यारो जानुहुन्छ। जस्तै मैले किनभने बालेन प्रधानमन्त्री बनेको छ, जेनजी विद्रोहबाट त्यत्रो शहीद भएका छन्, अनि त्यहीँ के काठमाडौँको पशुपतिमा चाहिँ दाह संस्कार भएको छ, त्यहाँसम्म जान नसक्नेले देशको प्रधानमन्त्री बन्न सक्छौँ, अभिभावक मान्न सक्छौँ हामी?
हर्क साम्पाङ त गएको छ नि, थाहा छ तपाईँलाई?
म त्यहाँ पनि आउँछु। अनि त्यत्रो घाइते भएर हस्पिटलमा उपचार भइरहेछन्, हेर्न त्यहाँ त्यही काठमाडौँभित्र फेरि त्यहीँ चाहिँ हेर्न नसक्ने देशको प्रधानमन्त्री हामीले मानिदिनु पर्ने होइन। अब म यहाँको मेयरको कुरा गर्छु, हाम्रो मेयर सरले फेरि हाम्रो सम्बन्ध राम्रो छ है होइन, व्यक्तिगत हिसाबले, तर राजनीतिक हिसाबले के हो भन्दाखेरि घमण्डले प्रधानमन्त्री भयो भने के हुन्छ ल भन्नुहोस् त, देश डुब्दैन। आज जेलेन्स्कीले चाहिँ देश डुबाएन
घमण्ड नभन्नुहोस्, उहाँ चाहिँ आत्मविश्वासी भन्नुहोस् न, त्यसरी भन्नुहोस् के।
होइन। आत्मविश्वास त मलाई पनि लाग्छ नि, मभन्दा राष्ट्रवादी, मभन्दा राष्ट्रभक्ति को छ भन्ने लाग्छ क्या मलाई पनि भित्र चाहिँ। कि कसैले राष्ट्रको माया हुन्न त? कसले चाहिँ हेर्न मनपर्छ हो त्यो के अरे यहाँका युवाहरू चाहिँ बिचरा त्यो कतार साउदीमा गएको कति पीडा हुन्छ बुवा आमालाई, मलाई कति पीडा लाग्छ क्या। उहाँहरूलाई चाहिँ यहीँ कसरी रोजगार दिने होला भनेर कस्तो मन भतभती पोल्छ क्या मलाई।
तपाईँले
त्यो छ उहाँहरूमा छैन क्या, त्यो गफ मात्र हो सबै, त्यो चाहिँ त्यो अघि मैले मिडिया ट्रोल मात्र भइरहेको छ क्या, रियललाई त केही पनि काम भएको छैन नि। साँच्ची काम गर्ने भने हामी जस्तो आउनै पर्छ क्या, किन भन्दा हामी राजनीतिक रूपमा नै पोख्त हो। मैले अघि भने 20-22 वर्ष हाम्रो अनुभव छ, तर जहिले पनि जेन्टल लाउती अरूलाई मात्र जिताउन हिँड्यो क्या हिजो, तर अब आफै जित्नको लागि उठ्दैछ। किन भन्दाखेरि हामी जस्तो त्यो सदनमा नपुगिकन हाम्रो आवाज उठ्न नसक्ने रहेछ, त्यो मन्त्रीमण्डलमा नपुगिकन चाहिँ यहाँको विकासहरू गर्न नसकिने रहेछ। त्यसको लागि मेरो उम्मेदवारी हो नि त। मैले यहाँ चुनाव जिते कन्फर्म म मन्त्री हो, त्यो पनि हो, म प्रधानमन्त्री दाबी गरेँ, किन प्रधानमन्त्री त हाम्रो घोषित भइसक्यो कुलमान सर, तर मैले जिते म कन्फर्म मन्त्री हो, त्यसले गर्दा यहाँको काम गर्न सक्छौँ हामी।
कन्फर्म। जित्नु भएन भने के गर्नुहुन्छ?
म जित्छु 100% होइन, एकदमै कन्फिडेन्ट छु अहिले पनि, जित्ने भनेर म उठ्या हो
कन्फिडेन्ट। जित्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
होइन। केही अब त्यो अब नागरिकमा त्यो खालको चाहिँ फेरि पनि अब देशलाई अन्धकारमै राख्ने र अब हराउने उसमा जानुभयो भने के भन्दाखेरि प्रयास त भइरहन्छ, फेरि म चुनाव लड्छु होइन, फेरि पनि चुनाव आउँदै त छ, चुनाव यो अन्तिम त होइन फेरि, किन यो देश त जसरी पनि उज्यालो बनाउनु छ
मनमा डर छैन अहिले त्यसो भए? हार्छु भन्ने डर छैन मनमा?
होइन। मेरो मनमा त हार्छु भने त 1% पनि छैन, 100% मेरो जित छ। तर कथम कदाचित अब जनताहरू फेरि पनि कुरा बुझेनन् होइन, अब यहाँ सुनसरी क्षेत्र नम्बरको एकका नागरिकले बुझेनन्, फेरि देशलाई अन्धकारमै राख्ने खालको उहाँहरूको त्यो सुबुद्धि आयो भने मैले के भन्नु। तर पनि हाम्रो निरन्तरता जारी रहन्छ, किन हामी देश बनाउनुको लागि अगाडि बढेको व्यक्ति हौँ होइन। म त भन्दैछु 20-22 वर्ष निरन्तर अहिले पनि म होल टाइमर हो राजनीतिमा र सामाजिक अभियानमा होल टाइमर र त सँगसँगै पनि
के गर्नुभयो 20-22 वर्षमा चाहिँ तपाईँले के के काम गर्नुभयो त?
मैले भने सामाजिक अभियान मात्र गरेँ, किन भन्दाखेरि म चुनाव लडिनँ नि त, अब लड्दैछु। त्यसले गर्दाखेरि त्यो ठाउँमा मलाई पुर्याउनुहोस्, म त्यो काम गर्छु, त्यो लिड गर्न म तयार छु। अब यहाँको हरेक समस्याहरू सुनसरी क्षेत्र नम्बर 1 को हरेक समस्यालाई समाधान दिनको लागि म उभिसकेँ। तपाईँहरूले एकचोटि मात्र मलाई उहाँ के अरे जिताउनु भयो, मेरो त्यस पछाडि चाहिँ मलाई अघि पनि भने मलाई प्रश्न गर्नुहोस्, अनि 1 2 3 यो यो गर्नुभयो, यो गर्नुभयो भने मलाई प्रश्न गर्नुहोस्। त्यस पछाडि म अहोरात्र होइन 24 घन्टा बरु नसुती पनि काम गरेर पनि यहाँको काम गर्नुपर्नेवाला छ।
भनेपछि तपाईँ जित्नुहुन्छ, भनेपछि त्यो सपना छ, आत्मविश्वास पनि छ।
त्यो उसका साथ म अगाडि बढ्छु। हजुर छ
हुन्छ, तपाईँलाई जितको धेरै धेरै शुभकामना।
एकदम एकदम।
ल हस्, धन्यवाद।
र सबैभन्दा ठुलो चाहिँ फेरि सुनसरी क्षेत्र नम्बर 1 का मतदाता महानुभावहरूले जिताउनुपर्छ, उहाँहरूको हातमा छ मलाई जिताउनु होइन। म घमण्ड गर्दिनँ, म मेरो जित भनेको सुनसरी क्षेत्र नम्बर 1 जित हो, म भन्दै आएको छु। र हाम्रो यहाँको मुद्दाको जित हो। हरेक मुद्दाहरूलाई म त्यो सदनबाट उठाउनेछु, सदनबाट भएन सडकमा पनि आउनेछु र म मन्त्रीमण्डलमा लबिङ गरेर पनि र मन्त्रीमण्डलबाट पनि यो यहाँको स्थानीय राष्ट्रिय मुद्दाहरूलाई चाहिँ सशक्तका साथ म उठाउनेछु। म भन्दै आएको छु यो मेरो जित होइन, यो सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को जित हुनेछ, सिङ्गो देश जित हुनेछ, सिङ्गो पार्टीको जित हुनेछ। त्यो हिसाबले मेरो चाहिँ उम्मेदवारी मैले खडा गरेको छु भन्न चाहन्छु सबै साथीहरूलाई।
तपाईँले यदि जितेर पनि तपाईँले भनेको बाचाहरू पुरा गर्नु भएन भने तपाईँले चारपाटा मोडेर कालो मोसो दलेर यहाँ धरानबाट लखेट्दा हुन्छ?
मैले त त्यो त सुरुमै भनेको छु, मलाई कालो मोसो दल्नुहोस्, जुत्ताको माला लाउनुहोस्, मैले काम गरेँ भनेर मैले भन्दै आएको छु।
हुन्छ? ए अँ ल, यो सुरक्षित छ है, यो सुरक्षित छ है।
एकदम एकदम तपाईँले रेकर्ड गरेर राख्नुहोस्। जुन मैले मुद्दा आएको छु त्यो कुरा उठाइन भने म हिजोको जस्तो होइन, पुरातन शैलीको होइन। हामीमा ऊर्जा छ, हामी युवा जोस छ, हामी युवा नै हो होइन। म अहिले 38 वर्ष पुग्दैछु, त्यो जोस छ र म भन्दैछु अध्ययनको हिसाबले, सामाजिक हिसाबले, हरेक किसिमले म अब चाहिँ पोख्त योग्य भइसकेको छु भन्ने लाग्छ। त्यो भएको हुनाले म एकदम त्यो बुझेको छु यहाँको समाजले, त्यो भएको हुनाले म काम गर्न सक्छु। तर त्यसको लागि चाहिँ फेरि पनि यहाँको नागरिकले, यहाँको मतदाताले प्रत्यक्षमा चिमचिन्ह, त्यसलाई चाहिँ बिजुलीको बल्ब पनि भन्छौँ बुझ्ने भाषामा, चिमचिन्हमा चाहिँ भोट हाल्नुपर्ने हुन्छ र समानुपातिकमा चाहिँ बाँसुरी चिन्हमा हाल्नुपर्ने हुन्छ होइन। किनभने हामी राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीको म साझा उम्मेदवारको रूपमा प्रत्यक्षमा उभिएको छु र समानुपातिकमा चाहिँ हाम्रो पार्टी एकता हुने क्रममा भएको हुनाले बाँसुरीले चाहिँ हामीले चाहिँ समानुपातिकमा हाल्नुपर्ने हुन्छ। म एकदम विश्वस्तका साथ फेरि म भन्दैछु म जित्छु र यहाँको मुद्दा उठाउन सक्ने एकल उम्मेदवार हो म भनेर ठोका पनि दिन सक्छु।
हस्, धन्यवाद।
धन्यवाद।